निम्ति साँचेको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू। एउटा हातमा कापी र कलम, अर्को हातमा न्यायको तराजु लिएर निष्पक्ष निर्णय गर्न बस्नुहुने निर्णायक मण्डल, समय सूचक तथा हामीलाई सधैँ शिक्षाका मार्गमा अगाडि बढ्न प्रेरणा दिनुहुने सम्पूर्ण गुरुबा तथा गुरुआमाहरूलाई म बिएड प्रथम वर्षमा अध्ययनरत छात्रा नामिका धमलाको तर्फबाट न्यानो न्यानो अभिवादन। आज मिति 2081 साल 11 महिना 12 गतेका दिन यस विद्यालयको प्राङ्गणमा सञ्चालन भइरहेको वक्तृत्व प्रतियोगिता राष्ट्र निर्माणमा युवावर्गको भूमिका भन्ने शीर्षकमा मैले पनि आफ्नो केही भनाइहरू राख्न पाएकोमा म आफूले आफूलाई ज्यादै अभाग्यमानी ठान्दछु।
ल साथी
अब म आफ्ना भनाइहरू प्रस्तुत गर्नका लागि अनुमति चाहन्छु। सभापति महोदय, राष्ट्रमा युवाहरू भन्नाले ज्ञान, सिप, जोस, जाँगर भएका व्यक्तिहरूलाई बुझिन्छन्। जुन व्यक्तिहरू बाल्यकालका छायाले छोडी सधैँ कालो बुढेसकालका छायाले नसमातिएका 18देखि 40 वर्षसम्मका हुन्छन्। त्यसै गरी राष्ट्र निर्माण भनेको केवल भौतिक निर्माण मात्र होइन, यो समाजको सामाजिक, सांस्कृतिक र मानसिक विकासको प्रक्रियासँग पनि जोडिएको विषय हो।
सर कता जानुभएको?
यसमा सबैभन्दा महत्त्वपूर्ण योगदान भने युवा वर्गको हुन्छ। अरूको योगदान पनि महत्त्वपूर्ण हुन्छ, तर युवा वर्गको योगदान भने देशलाई अगाडि बढाउन र निर्माण गर्नका लागि मद्दत पुर्याउँछ। त्यसै गरी युवाहरूमा भएको ऊर्जा, साहस र सृजनात्मकता नै राष्ट्र निर्माणको इन्धन हो। सभापति महोदय, बालबालिकाहरू त सानै हुन्छन्, तिनीहरूले त के विकास गर्लान् र? अब वृद्ध वृद्ध भने अशक्त हुन्छन्, तिनीहरूको पनि आशा नगरौँ। अब को रह्यो भनेर सोच्दाखेरि पक्कै पनि युवाहरू नै रहे नि। पक्कै पनि अनि प्रकृतिको टुक्रा भनेर ठानेको र स्वर्गको टुक्रा मानेको मेरो देश मुटुको टुक्रा हो। यही मुटुको टुक्राबाट दिनको 1500 जना भन्ने युवाहरू विदेश पलायन भएका छन्। यसरी दिनमा सयौँ युवाहरू विदेश पलायन हुने भने देशमा केटाकेटी र वृद्ध वृद्ध मात्र रहन्छन्। त्यस्तो रहँदाखेरि देशको अवस्था कस्तो होला, एकपल्ट सोचौँ र सबैजनाले पक्कै पनि देशमा मान्छे मरेर उठाउने, आडेघाटमा लैजाउने युवाहरू भेट्न गाह्रो पर्दछ। युवाहरू हामी आफ्नै घर घरमा तथा आफ्नै परिवारमा पनि हेर्न सक्छौँ। कोही न कोही एक न एकजना त विदेशको खाडीमा पैसाको बाढी ल्याउने आशाले पलायन हुनुभएको छ। युवाहरू भन्ने गर्छन् कि यो मेरो रहर होइन, बाध्यता भनेर, तर यो कस्तो खालको बाध्यता हो? यो विदेशमा गएर घरको अवस्था त सुधार्न सक्लान्, तर राष्ट्रको अवस्था कसले सुधार्छ? त्यसैले सबैभन्दा पहिले आफ्नो राष्ट्रको अवस्था सुधारौँ, त्यसपछि घरको अवस्थातिर सोचौँ।
सर पछाडिबाट जानु न, मेरो पछाडिबाट जानु न ल,
युवा शक्ति ऊर्जा हाम्रो नयाँ युगको सूर्यको प्रहार, सपना र सङ्कल्पको गाथा जसले बनाउँछ राष्ट्र।
मेरो पछाडिबाट जानु न ल, मेरो पछाडिबाट जानु न, यो भिडियो डिस्टर्ब हुन्छ कि ल।
इतिहासको पाना पल्टाएर हेर्ने भने प्रत्येक राष्ट्र युवाहरूकै रगत र पसिनाको ढिकाले कोरिएका छन्। जसको उदाहरणका लागि हाम्रै देश नेपाल पनि हेर्न सक्छौँ नि। हाम्रै वीर पुर्खाहरूले गर्दाखेरि नै हामीले हाम्रो परिकन हामीले नेपाली भनेर गौरवको साथ भन्न पाएका छौँ। त्यसै गरी महावीर पुनको नाम पनि हामीले सुन्दै आएका छौँ। उनले एक पाइला चालेमा, उनले एक पाइला अगाडि बढाउनेमा देशमा धेरैको प्रगति गर्न सक्यो भने हामी सबै युवाहरू हातमा हात मिलाएर कुम्लाकुम जोडेर अगाडि बढ्यो भने कसो सफल नभइहोला त? कसो सफल नभइहोला त? अहिलेको समयमा युवाहरूको जोस जागरलाई नवयुवा कवितामा राष्ट्रकवि माधव प्रसाद घिमिरेले खुलेर वर्णन गरे भनेका छन्। अग्ला सिंहासनमा हिलेक पिउर अनेक काव्य सामन्ती कारहरूमा क्रान्तिका तुर्क नाचे, काला धब्बा रगतहरू खुर्की खुर्की जब स्वाद हारे, युवकहरूले जब गर्दै गर्दै आफ्नो ज्यानको आश मारे। वर्तमान समयमा युवाहरू शिक्षित हुन्छन्, उनीहरूमा नयाँ नयाँ विचारहरूको विकास भएको हुन्छ। त्यसै गरी सूचना प्रविधि र विज्ञानका क्षेत्रहरू पनि वर्तमान समय बढ्दै गएको।